सरकार केही गर्न नसक्ने अनि सिंहदरबार पनि भोलि यसरी नै तपाईहरूले छोड्दै जानुभयो भने देश रहन्छ। त्यसकारण यो मिल्दैन। कुन चिज सरकारले गर्ने, कुन चिज निजी क्षेत्रलाई दिने भन्ने कुरा सरकारले स्पष्ट पार्नुपर्छ। यो संवेदनशील विषयहरू शिक्षा, स्वास्थ्य, यो वायुयान, बैंक, वित्तीय संस्था, खाद्यान्नसँग सम्बन्धित विषय भनेको सरकारको जिम्मामा हुनुपर्छ।
अहिले नेपालको हवाई क्षेत्रसँग सम्बन्धित भएर हेर्दा हामी धेरै प्रश्नको सामना गर्नुपर्ने एउटा विषय चाहिँ युको सेफ्टी लिस्टको कुरा हुन्छ र यो दुईटा विधेयक बनिसकेपछि यसमा हवाई सेवा प्राधिकरण विधेयक र यो विधेयक एक अर्कासँग अन्तर्सम्बन्धित छन्। यो बनिसकेपछि अब यो सेफ्टी लिस्टको विषय उठाइरहनु पर्ने विषय बन्दैन होला भन्ने अपेक्षासहित यसमा पनि हाम्रो पहल कदमी उत्तिकै रहनुपर्छ र यो स्वाभाविक रूपमा अगाडि बढ्ने कुरालाई पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु।
हवाई सेवा भनेको अत्यन्तै महत्त्वपूर्ण हो, जसले धन पनि, नाम पनि, सेवा पनि दिने जुन यो निकाय हो, यो निकायको अब यथार्थ हेर्दाखेरि घाटामाथिको घाटा, ऋणमाथिको ऋण बिहोर्दै आएको अवस्था छ।
एउटा व्यक्ति दुवै ठाउँको प्रमुख छ, सेवा प्रदायकको पनि छ, यता नियामक निकायको पनि छ। त्यसो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ बाजेको हुनाले नै पोखराको त्यो दुर्दशा भएको छ। सम्मान्य सभामुख महोदय।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सरकारको एउटा निकायलाई स्वायत्त बनाउनु कसरी उपयुक्त होला? स्वायत्त संस्था त जनताका प्रतिनिधिहरूको संस्था हुन्छ, त्यहाँ विकेन्द्रीकरण हुन्छ। अब सरकार छ, के मन्त्रालयहरू सबै स्वायत्त हुन्छ? प्रधानमन्त्री अन्तर्गत होइन। मन्त्रालय अन्तर्गतको संस्था भनेको मन्त्री अन्तर्गत हुन्छ, त्यो स्वायत्त हुँदैन। स्वायत्त बनाउनुको अर्थ अर्को एउटा सरकार बनाउनु जस्तो हो। त्यसकारण यो विधेयकमा स्वायत्त प्राधिकरण भनेर जुन आएको छ त्यो मिल्दैन। र वायुयान, बैंक, वित्तीय संस्था, शिक्षा, स्वास्थ्य, खाद्यान्नसँग सम्बन्धित काम भनेको सरकारले जिम्मा लिनुपर्छ। आकाशमा उड्ने भन्ने कुरो व्यक्तिलाई जिम्मा दिएर हुन्छ? त्यसकारण सरकार केही गर्न नसक्ने अनि सिंहदरबार पनि भोलि यसरी नै तपाईहरूले छोड्दै जानुभयो भने देश रहन्छ। त्यसकारण यो मिल्दैन। कुन चिज सरकारले गर्ने, कुन चिज निजी क्षेत्रलाई दिने भन्ने कुरा सरकारले स्पष्ट पार्नुपर्छ। यो संवेदनशील विषयहरू शिक्षा, स्वास्थ्य, यो वायुयान, बैंक, वित्तीय संस्था, खाद्यान्नसँग सम्बन्धित विषय भनेको सरकारको जिम्मामा हुनुपर्छ। सौर्य विमान सेवामा यात्रु नबोक्ने उडान दुर्घटना भयो, केही नागरिक पनि त्यहाँ उडाइएको रहेछ र त्यसको प्रतिवेदन सत्य तथ्य रूपमा सार्वजनिक भएन। भोलि यही घटना दोहोरिनेछ। र वायुयान, वायुसेवा, विमानस्थल दर्ता गर्ने धेरैको जिम्मेवारी हुनुहुन्न। सरकार पनि छ, मन्त्री छ, फेरि यो प्राधिकरण, यसरी एउटै निकायले काम गर्यो भने एकरूपता हुन्छ। यो अलग अलग सञ्चालन र नियामक फरक हुनुपर्छ भन्ने कुरा यो ठिक होइन। मान्छे ठिक हुनुपर्छ, त्यहाँको अधिकारी ठिक हुनुपर्छ। प्रधानमन्त्री र मन्त्री ठिक भएन भने के हुन्छ? नालापानीको लडाइँमा नेपाली किन हार्यो? त्यहाँ त स्वार्थीहरू घुसेकोले हारेको हो नि, त्यो त इतिहास छ नि। जहाँ पनि स्वार्थीहरू घुसेपछि त्यो सरकार समाप्त हुन्छ। अहिले पनि नेपालको सरकारमा स्वार्थीहरू घुसेका छन्। प्रधानमन्त्री मन्त्रीहरूलाई बिचौलियाले घेरा दिएको भनेर त बाहिर आएकै छ नि। त्यो बिचौलियालाई फालिदिनुहोस् न। यो प्राधिकरण जस्तो बनाए पनि, एउटा बनाए पनि राम्रो हुन्छ, 10वटा बनाए पनि हुँदैन बिचौलियाको घेरामा परेपछि। अहिले विमानस्थल कसको कब्जामा छ? त्यो त बाहिर आएकै छ नि, कति त्यहाँ घोटाला हुन्छ भन्ने विषय। सरकार कर्मचारीको तलब खुवाउन ढौढौ भएको अवस्था, अनि यो प्राधिकरण विभिन्न निकायहरू बनाउँदै जानुपर्ने, भएका मान्छेलाई हामीले काम दिन नसक्ने।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
भारतीय वायुसेनामा भारतीय सेना आउँछ त एयरपोर्टमा, यो कसले नियन्त्रण गर्ने? यो प्राधिकरणले नियन्त्रण गर्छ? धन्यवाद।
नेपाल नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित विधेयकमा केही सुझाव राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त यो हाउसमा दर्ता भएको छलफल, सैद्धान्तिक छलफल भइरहेको यो विधेयक एकपटक राष्ट्रिय सभामा पास भएर हामीले छलफल, यो हलले छलफल गर्न नपाएको या हामीले सेवा प्रदान गर्न नसकेको यो विधेयक हो। यो पटक यस्तो चाहिँ अनुभव नरहोस्, हामी सबै यो काममा लाग्नेछौँ। मेरो तर्फबाट प्रतिबद्धता जनाउँदै मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसको प्रारम्भमा नै सेफ्टी ओभरसाइट अडिटको फाइन्डिङ्सहरूलाई पनि आत्मसात गरिएको भनिएको छ। अहिले नेपालको हवाई क्षेत्रसँग सम्बन्धित भएर हेर्दा हामी धेरै प्रश्नको सामना गर्नुपर्ने एउटा विषय चाहिँ युको सेफ्टी लिस्टको कुरा हुन्छ र यो दुईटा विधेयक बनिसकेपछि यसमा हवाई सेवा प्राधिकरण विधेयक र यो विधेयक एक अर्कासँग अन्तर्सम्बन्धित छन्। यो बनिसकेपछि अब यो सेफ्टी लिस्टको विषय उठाइरहनु पर्ने विषय बन्दैन होला भन्ने अपेक्षासहित यसमा पनि हाम्रो पहल कदमी उत्तिकै रहनुपर्छ र यो स्वाभाविक रूपमा अगाडि बढ्ने कुरालाई पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। त्यसरी नै यसमा अलिकति हामीले बनाएका कानुनहरू अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा पनि थप विश्वसनीय बनाउन आवश्यक छ भन्ने कुरा चाहिँ अहिलेका हाम्रा अभ्यासहरूले देखाएको छ। यद्यपि हाम्रो एभिएसनको अडिट रिपोर्ट भने राम्रो नै देखिन्छ तुलनात्मक रूपमा, तर यति हुँदाहुँदै पनि हामीले किन विश्वसनीयता बलियो बनाउन सकिरहेका छैनौँ भन्ने कुरामा कानुन बनाउँदाखेरि नै हामी संवेदनशील हुन जरुरी छ। यो विषय मैले साङ्केतिक रूपमा मात्रै मन्त्रीज्यूसँग ध्यान आकर्षण गराउन चाहेँ। अरू थप विषय हामी अरू डिटेल्समा छलफल हामी गर्ने नै छौँ। यो प्राधिकरणमा को विधेयकमा एउटा कुरा चाहिँ लेखिएको छ, यो नियम बनाउने अधिकारमा संयुक्त प्राधिकरणले संयुक्त लगानी गर्न पाउने भनेर गर्ने भनेर लेखिएको छ। यसलाई कसरी गर्ने हो? यो पिपिटी मोडलमा हामीले हाम्रा लगानीहरूलाई व्यवस्थित गर्ने कुरा त एउटा कुरा हो नै, गर्न सकिन्छ, तर यसमा संयुक्त लगानी कहाँ कसरी गर्ने भन्ने कुरामा थोरै चाहिँ व्याख्या गर्नुपर्छ या बुझिने भाषामा लेख्नुपर्छ होला भन्ने लाग्छ। यो विषयलाई पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। अर्को चाहिँ हामीसँग यो प्रबन्ध निर्देशकको नियुक्तिको विषय छ। यो चाहिँ योग्यता र मापदण्ड अनि सिफारिस समिति, यो सबै हेर्दाखेरि हामीले स्वायत्त संस्था बनाएको कुरामा शङ्काको सुविधा प्रशस्त भेटिन्छ। त्यसकारण शङ्काको सुविधालाई न्यूनीकरण गर्दै जवाफदेहितालाई बलियो बनाउने गरी यो प्रबन्ध निर्देशकको नियुक्ति र त्यसमा बाहिरबाट नियुक्ति गरेका व्यक्तिहरूको सिफारिस नियुक्तिलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा यस्ता नियुक्तिहरू चाहिँ लाइन मिनिस्ट्रीबाट भन्दा पनि एउटा विज्ञको टोलीबाट हामीले नियुक्तिको सिफारिस गर्न सक्यौँ भने तोकिएका मापदण्डहरूलाई व्यवस्थित र थप चाहिँ गर्विलो बनाउन सकिन्छ होला भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र अहिले यो दुईटा विधेयक टेबल भइसकेपछि एउटा चाहिँ चिन्ताको विषय त्यहाँ कार्यरत कर्मचारीहरूले गरिराख्नु भएको छ। यसमा चाहिँ अहिले जो जहाँ काम गरे पनि उहाँहरूको छनौटको क्षेत्र कुन हुन्छ र त्यो क्षेत्र अनुसारको प्राप्त सेवा सुविधा र उहाँहरूको वृद्धि विकासमा कुनै क्षति नहुने गरी यो ऐनमा उल्लेख हुन जरुरी छ। किनभने कार्यरत कर्मचारीहरूको कार्यदक्षताको प्रभावकारिता नै यो ऐनको सफलतासँग जोडिन्छ। र अन्त्यमा हामीसँग धेरैवटा हेलिकप्टर कम्पनीहरू पनि यहाँ कार्यरत छन्। प्राधिकरणले हेलिकप्टरसँग जोडिएको कुनै विषय नबोल्दै गर्दा लगानीहरू भित्र्याउने या संयुक्त लगानीमा काम गर्ने भनेर भनिएको छ, तर यति ठुलो लगानीमा अहिले पर्यटन क्षेत्रमा उल्लेख्य योगदान पुर्याइरहेका यी हेलिकप्टर कम्पनीहरूको व्यवस्थापन र नियमन कसरी गर्ने, यसलाई कसरी थप व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ऐनले पनि काहीँ न काहीँ थोरै सम्बोधन गरेर अगाडि जानुपर्छ। होइन भने हामीसँगको पर्याप्ततालाई थप व्यवस्थित गर्न हामी चुक्छौँ कि भन्ने कुराको अनुरोधसहित मेरा विषयहरू टुङ्ग्याएँ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
आज जुन विधेयकमा हामी छलफल गरिरहेका छौँ, यो एउटा राष्ट्रको छवि निर्धारण गर्ने एउटा अन्तर्राष्ट्रिय हैसियतको जुन निकाय हो, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक जो छ, यसमा अब हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रको लागि हवाई सेवा भनेको अत्यन्तै महत्त्वपूर्ण हो, जसले धन पनि, नाम पनि, सेवा पनि दिने जुन यो निकाय हो, यो निकायको अब यथार्थ हेर्दाखेरि घाटामाथिको घाटा, ऋणमाथिको ऋण बिहोर्दै आएको अवस्था छ। अब नेपालको हवाई सेवा असुरक्षित हुनुको कारण, घाटा पर्नुको कारण के हो भन्ने कुरा यो निर्गोल गर्न आवश्यक छ। जुन यो विधेयकले त्यसलाई ठोस निराकरण गर्नेछ भन्ने आशा राख्न सकिन्छ। अब मर्मत गर्न लगेको विमानमा यात्रु ओसार पसार गर्ने जस्ता जुन हाम्रो तौर तरिका छ, अब आफ्नो देशको विमान हवाई सेवालाई प्राथमिकता दिएर अघि बढौँ भन्दाखेरि एक दिनको कुरा हो। हाम्रो मान्य नयनकला थापाज्यू दिल्ली उपचार गर्न जाँदै हुनुहुन्थ्यो। 1 बजेको विमान 4 पटक डिले भएर 8 बजेसम्म पनि उड्न पाउनु भएको थिएन। त्यसपछि म उडेँ, उहाँ के गर्नुभयो? यस्तो किसिमको जुन एउटा अविश्वास नेताको जुन कुरा छ, यो अत्यन्तै अब चाहिँ यो अवस्थित कुरा हो। अब असुरक्षित हुनु अचानक यो हवाईको कुरा हो, अचानक विभिन्न किसिमका समस्या हुनु मुख्य कुरा हो। तर अनावश्यक व्यवस्थापनको कारणले नै असुरक्षित हुनु भन्ने कुरा असाध्यै दुःख कुरा हो, जसमा नागरिक उड्डयन मन्त्री सुदन किराँती हुँदाखेरि आफ्नो कार्यकालमा 5 अरब ऋण घटाउनु भयो। के त्यो गरे त हुँदो रहेछ नि, त्यसको फलस्वरूप उहाँ छिटै अवकाश पनि हुनु पर्यो। यसरी हाम्रो देशमा जसले चाहिँ एउटा जुन निकायमा अत्यधिक ध्यान दिएर योगदान पुर्याउन सक्छ, उसको चाहिँ स्थिति त्यस्तो हुने व्यवस्थापनको कारणले नै हाम्रो देशको जुन एउटा हवाई क्षेत्र कुरामा मात्रै सीमित भएको छ। जस्तै नागरिक उड्डयनलाई सुरक्षित, नियमित, व्यवस्थित, स्तरीय, सर्वसुलभ, भरपर्दो बनाउने भएर शब्दले भनेर मात्रै के गर्ने? व्यवस्थापनमा मैले त भन्ने गरेको छु पटक पटक, कुलमान घिसिङ चाहिएको छ, कुलमान घिसिङ जस्ता मान्छे चाहिएको छ जसले यस्ता प्राधिकरण जस्ता निकायलाई, संस्थालाई ऋणबाट मुक्त गरेर यसका उद्देश्य लक्ष्यमा पुर्याउन सफल हुनेछन्। त्यसकारण यिनै कुराहरूलाई हामीले ध्यान दिन आवश्यक छ। यो विधेयकले यो कुरालाई अवश्य ध्यान पुर्याउनु छ र हामीले पनि आवश्यक छलफलमा ध्यान पुर्याउने कुरामा मध्यनजर गर्नेछौँ। नियामक र सेवा प्रदायकलाई छुट्टा छुट्टै गरेर लगियो भने सार्थकता हुन्छ कि भन्ने जुन कुरा आएको छ त्यो हेरौँ, त्यो के कति हुन्छ। मूल कुरो त व्यवस्थापन हो र व्यवस्थापन उचित भयो भनेदेखि सम्पूर्ण कुरो उचित हुन्छ, राष्ट्रको छवि उठ्छ, जनताको सुरक्षा हुन्छ, देशको अर्थतन्त्रमा टेवा पुग्छ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
त्यसकारण यिनै कुराहरूलाई यो विधेयकले समेट्ने छ भन्ने आशा र विश्वास गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, अभिवादन।
मान्य मन्त्रीज्यूले पेश गरेको विधेयकप्रति समर्थन जनाउँदै फेरि पनि मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। नियामक निकाय रेगुलेटरी फङ्सनको विषयमा कुरा गर्दा विमानस्थल यसले ठिक पार्ने, विमानस्थल सम्पन्न भएको प्रमाणीकरण गर्ने, जहाजलाई सुरक्षित उडान अनुमति दिने, आइकाओको नीति नियम कानुन कार्यान्वयन गर्ने गराउने, पाइलटहरूको लाइसेन्स अनुमति दिने, विमान दुर्घटना र घटनाहरूको अनुसन्धान गर्ने लगायतका कामहरू सर्भिस प्रोभाइडर फङ्सन हिजो हामीले छलफल गरिसकेका छौँ। आज हामी नियामक निकाय अथवा रेगुलेटरी फङ्सनको छलफलमा छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा विमानस्थल ठिक छ छैन, यदि यही काम हिजो हामीले छलफल गरेको हवाई सेवा प्रदायकले एयरपोर्ट निर्माण गर्ने र नियामक निकायले त्यसलाई सर्टिफाई गर्ने अथवा सर्टिफिकेट दिने, यदि यो छुट्टा छुट्टै भएको भए आज पोखराको यो दुर्घटना हुने थिएन। एउटा व्यक्ति दुवै ठाउँको प्रमुख छ, सेवा प्रदायकको पनि छ, यता नियामक निकायको पनि छ। त्यसो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ बाजेको हुनाले नै पोखराको त्यो दुर्दशा भएको छ सम्मान्य सभामुख महोदय। अर्को कुरा जुन यहाँ भनिएको छ जहाजलाई सुरक्षित उडान अनुमति दिने, म सम्झना दिलाउन चाहन्छु 2080 श्रावण 9 गते सौर्य एयरलाइन्सको जहाज 34 दिनदेखि ग्राउन्डेड थियो। त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिन्छु भनेर धम्काए उसलाई त्यहाँबाट धपाउने कामहरू भयो। कम्तीमा जहाजलाई पोखरा मर्मत गर्न जाँदाखेरि कम्तीमा त्यसमा चाहिने 18 जना पेसेन्जर हाल्न मिल्छ कि मिल्दैन? नियामक निकायले हेर्न पर्छ कि पर्दैन? उसले हेरेको छैन। त्यसले गर्दाखेरि यो दुर्घटना भएको छ। त्यति मात्र नभएर 4 वर्षको बच्चालाई समेत त्यहाँ चाहिने पेसेन्जर बनाएर लगिएको छ। कार्गो जहाज बिग्रेको सामानहरू समेत त्यो जहाजमा हालेर लगिएको छ। त्योभन्दा दुर्दशा अरू के हुन सक्छ? त्यसो भएको हुनाले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन चाहिने जहाज दुर्घटना भएको छ कानुनी व्यवस्था अनुसार कम्तीमा पनि जहाज आयोगको सदस्य 15 वर्ष अनुभव हुनुपर्छ। तर त्यहाँ 15 वर्ष अनुभव नभएको मान्छेलाई त्यो चाहिने छानबिनमा राखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर जुन अघि मात्रै अमरेश मान्यजीले भनिसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको। र अन्तमा म भन्न चाहन्छु, यहाँ उपस्थित भएका आदरणीय मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, भैरवमा एकचोटि हेरौँ न, पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरन भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ। यो पनि म मान्यज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद, नमस्कार।
आज हामी नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने विधेयकमाथि हामी सैद्धान्तिक छलफलमा छौँ। म माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो हामीसँग 53 सालमा ऐन बन्यो र 56 सालमा प्राधिकरण बनेर यो काम भइरहेको थियो। ती कानुनहरू पुराना भएका थिए, व्यवस्था परिवर्तन भएको थियो, समय परिस्थिति परिवर्तन भएका थिए र हाम्रा संरचनाहरू, भौतिक संरचनाहरू पनि पुनः संरचित भइरहेका थिए। यसको सन्दर्भमा यी सबैलाई नियमन गर्ने र सेवा दिने एउटै निकाय थियो र त्यो निकायलाई अहिले अलग अलग गरेर लैजानुपर्छ भन्ने धेरै समयको छलफल र अन्तरालपछि अहिले कानुन दुईवटा आएका छन्। यसमा चाहिँ नियमनकारी निकाय र सेवा प्रदायक निकाय अलग अलग हुनुपर्छ भन्ने मान्यता हिजो पनि थियो, त्यसलाई अहिले चाहिँ यो कानुनले समेटेको छ। त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। र सँगसँगै हामीले नेपाल नागरिक उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1944मा पनि हामीले हस्ताक्षर गरेका छौँ, त्योसँग पनि हामी सम्बन्धित हुन जरुरी छ। त्यसै गरी हामीलाई चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले पनि हामीलाई अडिट गरेर रेखा परीक्षणको अडिटले हामीलाई यी विषयहरू राखिरहेको थियो, यसमा अहिले हामी सम्बन्धित भएका छौँ। त्यसैले गर्दा यो अहिले कानुन आउँदाखेरि हामीलाई खुसी नै लागेको छ। यसले विशेष गरिकन वायु सेवा सञ्चालनका लागि समिति बनाउने कुरा गरेको छ, त्यसका लागि धन्यवाद छ। त्यसै गरी वायुयान उडान सम्बन्धी र अनुमति दिने सम्बन्धी पनि यसले प्रस्ताव गरेको छ र मनोरञ्जनात्मकदेखि लिएर धेरै विषयहरू यसले समेटेको छ। सँगसँगै तालिम प्रशिक्षणका विषयहरू सँगसँगै ट्राफिक व्यवस्थापन गर्ने, त्यसपछि विमानस्थलको व्यवस्थापन, जमिनको व्यवस्थापन, जमिन कसरी चाहिँ प्राप्त हुन्छ, त्यो जमिन कसरी हामीले उपभोग गरिरहेका छौँ, त्यो जमिनको थप संरचना हामीले बनाउनु पर्ने के के छ, यस्ता विषयहरू धेरै विषयमा यसले चाहिँ प्रस्ताव गरेको छ। त्यसै गरी हामीले कस्तो कस्तो प्रकृतिका चाहिँ उडानहरूलाई चाहिँ अनुमति दिन्छौँ, त्यसको उडान अनुमति हामीले कसरी दिने, त्यो उडान अनुमति प्राप्त गरेका संस्थाहरूले उडाइरहेका छन् कि छैनन्, त्यसको नियमन कसरी भन्ने सन्दर्भमा यसले एउटा नियमनको काम गर्ने कुरा प्रस्ताव गरेको छ, अर्को व्यवस्थापनको कुरा प्रस्ताव गरेको छ भने अर्को न्यायिक निरूपण गर्ने, योसँग सम्बन्धित सबै न्यायिक निरूपण गर्ने कुरालाई पनि यसले प्रस्ताव गरेको छ। त्यसै गरी अर्को एउटा प्रतिबन्धात्मक व्यवस्था पनि गरेको छ। स्वार्थ बाजिने व्यक्ति वा संस्थालाई यसले एक खालको प्रतिबन्धात्मक व्यवस्था गरेको छ, किनभने स्वार्थ नबाजियोस् भन्नका लागि यसले यो व्यवस्थापन पनि गरेको छ। र यसले हामीसँग हुने उपकरणहरूको उपलब्धता, ती उपकरणहरूको उपयोग र ती उपकरण प्राप्त गर्ने विधिका सन्दर्भमा हामीलाई आवश्यक पर्ने कानुन सम्बन्धी पनि यसले चाहिँ थोरै कुरा बोलेको छ। त्यसै गरी यसले सञ्चालक समिति र त्यो सञ्चालक समितिको स्वरूप अनि त्यो सञ्चालक समितिको काम कर्तव्य अधिकार र त्यो सञ्चालक समितिले निरूपण गर्ने सबै कामहरूको बारेमा पनि यसले थप व्यवस्थापन गर्न खोजेको छ। त्यसै गरी सूचना प्रविधिको सन्दर्भमा पनि यसले प्रस्ताव गरेको छ। त्यसै गरी हामीले चाहिँ यो विमानस्थल, त्यसै गरी त्यहाँ एयरक्राफ्टहरू, त्यहाँ भएका जनशक्तिहरू र त्यसपछि सुरक्षा सम्बन्धी, यी सबैको सुरक्षा सम्बन्धी पनि यसले एउटा प्रस्ताव गरेको छ। यो प्रस्तावले पनि तपाईँको चाहिँ हामीलाई अझ त्यो नजिक पुर्याएको छ। त्यसै गरी यसले हामीले गरेका कामहरू कसरी अनुगमन गर्ने र ती अनुगमन गरेपछि आएका रिपोर्टहरूलाई कसरी फेरि हामीले चाहिँ कार्यान्वयन गर्ने। अहिलेसम्म के देखिन्छ भने हामीले जुनसुकै कुरालाई पनि अनुगमन गर्यो, त्यसको रिपोर्ट बनायो या कुनै घटना घट्यो भने त्यो सम्बन्धी एउटा कार्यदल बनायो, त्यसपछि ती रिपोर्टहरू ल्यायो, रिपोर्टहरू चाहिँ तपाईँको थन्किने, त्यो कार्यान्वयनमा नजाने जुन तरिका हिजोको थियो त्यो तरिकालाई अलिकति बदल्ने ढङ्गले यसले अहिले चाहिँ यो प्रस्ताव गरेको छ। यसका लागि पनि म धन्यवाद भन्न चाहन्छु। र सँगसँगै यसले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्डहरूको फलोअप कसरी गर्ने भन्ने पनि यसले प्रस्ताव गरेको छ।
मान्य सदस्य समय सकियो।
र व्यक्ति र संस्थाहरूको योग्यता, उडानका योग्यताहरू, व्यक्तिका योग्यताहरू, संस्थाका योग्यताहरू र हामीले चाहिँ एयरक्राफ्टहरूका योग्यताहरू पनि कसरी निर्धारण गर्ने, त्यो योग्यतालाई कसरी व्यवस्थित गर्ने र कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा पनि यसले चाहिँ थोरै कुरा प्रस्ताव गरेको छ। र अझै पनि यो यसका हिसाबले हेर्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड यो सेवालाई सुरक्षित गर्ने, नियमन गर्ने, स्तरीय र भरपर्दो बनाउने कुरामा र सँगसँगै सर्वसुलभ बनाउने कुरामा पनि यसले चाहिँ थोरै प्रस्ताव त गरेको छ, केही अधुरो छ। यो अधुरोलाई हामी चाहिँ संशोधन मार्फत चाहिँ पुरा गर्ने नै छौँ।
मान्य सदस्य समय सकियो।
यसका लागि चाहिँ समयका लागि म सम्मान्य सभामुखलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।